उमेर ढल्किँदै गएपछि हरेक मानिसले परिवार वा आफन्तको सहारा खोज्छ। तर उत्तरी धादिङको रुबी भ्यालीकी सानीमाया तामाङ 80 वर्ष पुगेर पनि आफ्नै हात पाखुरी बजाएर जीविका चलाउँदै आइरहेकी छिन्। सानीमायाका श्रीमान, दुई छोरा र दुई छोरी रहेकोमा अहिले एउटा छोरी मात्रै जीवित छिन्। छोरीलाई विवाह गरेर पठाएपछि उनी परिवारविहीन भइन्, तर पनि जीवन बिताउन कसैको सहारा खोज्नु परेको छैन।
खाना कहाँ खानुहुन्छ त?
घरमा।
घर गएर खानुहुन्छ? कहाँ बस्नुहुन्छ तपाईँ?
यो साङ्गोमा।
भूकम्प पीडित बस्तीमा हो?
हो, पालमा
कति? ए, को को बस्नुहुन्छ नि?
छ।
घरमा को को हुनुहुन्छ?
घरमा के पनि छैन बा, एउटा मात्रै
कोही पनि छैन? तपाईँ मात्रै हो घरमा बस्ने? अरू परिवारको सदस्य कहाँ गए त?
गयो।
एक्लै भए पनि सानीमाया खुसी साथ जीवन बिताइरहेकी छिन्। सानीमाया बिहान सबेरे उठ्छिन्, खाना बनाएर खान्छिन् अनि खोलाको किनारमा गिट्टी कुट्न जान्छिन्। पुस माघको कठ्याङ रिदो चिसोमा पनि उनी बिहान 8 बजे नै थोपल खोला पुगिसक्छिन्। दिनभरमा 5 बोरा गिट्टी कुट्छिन्। एक बोराको 70 रुपैयाँका दरले दिनको 350 रुपैयाँ र महिनामा 10,000 भन्दा माथि कमाउँछिन्। सरकारले दिने 1,000 पनि उनको आम्दानीमा थपिन्छ। सानीमाया 13 वर्षदेखि एक्लो जीवन बिताइरहेकी थिइन्। 2072 सालको भूकम्पले गाउँ बस्ती नै ध्वस्त पारिदिएपछि गाउँलेसँगै सदरमुकाम धादिङ बेसी नजिकै विस्थापित भएपछि उनी गिट्टीको सहारा लिन बाध्य भइन्।
अब सुगडा मात्र आइम रोलो मात्र न्योखुब्ला।
ए ब्रे बन्छु म।
च्याचुको गाउँले रिङ्गी मामा गादा ये।
ए उता माथि बस्नु जाऊँ भनेर होइन, नजाने म त काम गरेर खान्छु भनेर।
भूकम्प प्रभावितले पाउने सरकारी अनुदानको पहिलो किस्ता 50,000 रुपैयाँ लिएर पनि उनले गाउँमा घर बनाउन चाहेनन्। गाउँमा गएर खेतीपाती गर्न नसक्ने भएपछि गाउँ नफर्किने बरु गिट्टी कुटेरै जीविका चलाउने अठोट उनमा छ। 80 वर्षसम्म छिप्पिएको हातमा ठेला उठे पनि घनले ढुङ्गा फोड्नैमा उनलाई आनन्द मिल्छ। उनको निष्फिक्री हाँसोले पनि यही भन्छ, हात नफैलाऊ, स्वावलम्बी बन। माउन्टेन समाचारका लागि धादिङबाट शिखा श्रेष्ठको रिपोर्ट।
哎呀。